स्वस्तिका केसी को नागरिकता अब छिटै बन्ने भएको छ। सामाजिक अभियन्ता एवं चर्चित पत्रकार अर्जुन भुसालले आफ्नो सराहनीय कार्य तीव्र गतिमा अगाडि बढाएका छन्। स्वस्तिका केसीका बुवा बिस्नु केसीसँग दोस्रो पटक भेटघाट गर्दै स्वस्तिका केसीको पुर्ख्यौली घर सिन्धुपाल्चोकमा नागरिकता बनाउन जाने निर्णय भएको खुलेको छ। यदि प्राविधिक समस्या अर्थात् कसैले षड्यन्त्र नगरेमा नागरिकता छिटै बन्नेछ। स्वस्तिका केसीका बुवा बिस्नु केसीका अनुसार आफ्नो गाउँमा ठुला ठालु र षड्यन्त्र गर्ने खालका व्यक्तिहरू रहेको उनले बारम्बार खुलाउँदै आएका छन्। यदि त्यस प्रकारको कुनै गतिविधि नभएमा स्वस्तिका केसीको नागरिकता अब छिटै उनको हातमा प्राप्त हुनेछ। त्यसपछि उनको जिन्दगीको नयाँ अध्याय सुरु हुनेछ। उनले आफ्नो चाहना अनुसार, आफ्नो उद्देश्य अनुसार अगाडि बढ्न सक्नेछन्। आदरणीय दर्शक महानुभाव, सामाजिक अभियन्ता अर्जुन भुसालले स्वस्तिका केसीलाई भविष्य बनाइदिने बताएका छन्। उनले भनेका छन्, स्वस्तिका बहिनी, तिम्रो लागि अझ धेरै गर्नु छ, तिम्रो सबै काम सफल हुनेछ, अर्जुन भुसालले भनेका छन्। त्यसैगरी सामाजिक अभियन्ता अर्जुन भुसाल स्वस्तिका केसी हुर्किएको सिद्धार्थ बालगृह समेत पुगेका छन्। सिद्धार्थ बालगृह अवलोकन गरेका अर्जुन भुसालले अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर रहेछ भन्दै सिद्धार्थ बालगृहको समेत प्रशंसा गरेका छन्। अर्जुन भुसालले भनेका छन्, स्वस्तिका केसी राम्रै ठाउँमा हुर्केकी बढेकी रहेछन्। त्यसैगरी सामाजिक अभियन्ता अर्जुन भुसालले स्वस्तिका केसीलाई एउटा राम्रो मोबाइल पनि किनिदिएको खुलासा गरेका छन्। यसअघि स्वस्तिकासँग मोबाइल थिएन। आदरणीय महानुभाव।